अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 16 गते बिहिबारको लागि राशिफल पञ्चाङ्ग अन्यान्य जानकारीहरू। श्री पञ्चमी, सरस्वती पूजा, वसन्त पञ्चमी, वसन्त श्रवण यो विभिन्न नामले आज चिनिन्छ भने सँगसँगै सरस्वती मातालाई खुसी बनाउनका लागि विभिन्न मन्त्र, पूजा पाठ, व्रत, दान जे गर्नुहुन्छ तपाईलाई कला, बुद्धि, विवेक प्रदान गर्ने देवीको रूपमा लिइन्छ भने विद्यासँग सम्बन्ध जोड्ने कुनै पनि कामहरू सुरुवात गर्नका लागि राम्रो दिन मानिन्छ। पञ्चाङ्ग खण्डलाई जोड्नु पर्दा मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 16 गते बिहिबारको दिनमा इस्वी सन् 2020 जनवरी महिनाको 30 तारिक पर्दैछ। शकसम्मत 1941 परिधावी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल सम्वत 1140 सिल्लाथ्व माघ शुक्ल पक्षको पञ्चमी तिथि परेको छ। नक्षत्रमा उत्तरभाद्रपदा नक्षत्र, योगमा सिद्ध योग, करणमा बालवकरण, चन्द्रमा मीन राशिमा। यस अर्थमा संसारमा जहाँ जन्मे पनि राशि मीन नै राशि हुनेछ, मात्र समय र स्थानका आधारमा अलग अलग नाम आउँछ, तर राशि मीन नै हुन्छ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 16 गते बिहिबारको दिनमा जन्मिएको व्यक्तिको चिना यस किसिमको हुन्छ। चिनामा सबै कुरा प्रष्ट देखिने गरी हामीले दशा अन्तर्दशा प्रष्ट रूपमा देखिने गरी बनाउँछौँ। यो कुरा तपाईँले हाम्रो युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ र त्यहाँनिर फलहरू बताइएको हुन्छन्। तपाईँको जन्म र आज जन्मिने बच्चासँग मिल्ने जुल्ने किसिमको फलहरू लेखिएका हुन्छन्, हेर्न सक्नुहुन्छ। जस्तो आज जन्मिने बच्चा उत्तर भाद्रपदा नक्षत्रमा जन्मन्छन् र उत्तर भाद्रपदा नक्षत्रमा जन्मिने बच्चा गौर सवत्सो धर्मज्ञ शत्रुघाती परामरः उत्तर भाद्र सम्भूतो नर साहसिको भवेत्, यसरी बताउँछ शास्त्रले। उत्तर भाद्र नक्षत्रमा उत्पन्न जातक गोरो वर्ण भएको, सत्वगुणयुक्त, शत्रुलाई मार्ने, देवता समान साहसिक हुन्छ भनेर यसरी बताएको छ भने अन्य फलहरूमा पनि विभिन्न फलहरू बताउँछ। पक्षका आधारमा, दिउँसो वा राति जन्मेको आधारमा, महिनाका आधारमा, सँगसँगै तिथिका आधारमा, ऋतुका आधारमा, संवत्सरका आधारमा यसरी विभिन्न फलहरू बताउँछन्। यी फलको गुणको जागृति र दोषको व्यवस्थापनका लागि तपाईँले जन्मोत्सवको तिथि पारेर हे भगवान भनेर पूजा लगाउन सक्नुहुन्छ। राम्रो होस् नराम्रो नहोस् भनेर ग्रह वर्ण पूजा विधि, ग्रह अङ्ग पूजा विधि, अष्ट चिरञ्जीवीको पूजा लगाउन सक्नुहुन्छ ताकि आगामी दिन आउने वर्ष राम्रो रहोस् भन्नका लागि यसरी पूजा लगाउन सक्नुहुन्छ। पञ्चक पनि परेको छ। मृत्युसँग सम्बन्धित दोष भनेर बताइन्छ। पञ्चकको समयमा मृत्युवरण गर्ने व्यक्तिहरूको विशेष दाह संस्कार पद्धति रहन्छ। हामीले अन्य कार्यक्रममा यसका बारेमा जानकारी गराइसकेका छौँ। सर्वार्थ सिद्ध योग परेको छ। सबै कामहरू सिद्ध हुने विशेष दिन भनेर मानिन्छ। सामान्यतया सरस्वती पूजाको दिनमा साइत हेराइरहनु पर्दैन अरे काम गर्नका लागि भनिन्छ, तर आज संयोगले धेरै साइतहरू जुरेका छन्, तर यस्तो कुरा होइन कि सरस्वती माता वा कुनै पनि पूजा पाठका लागि आफ्ना आफ्ना किसिमका साहित्यहरू हुन्छन्। त्यसो भए ठिक छ, सरस्वती पूजा हो, आज धान रोप्दा फल्छ, काम विशेष हुन्छ हो। शिक्षासँग जोडिएका कामहरू गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ हो। अन्य कुनै पनि दिन, कुनै पनि पर्व, कुनै पनि चाडपर्व रीतिरिवाज अन्तर्गतमा रहेर त्यो दिनमा त साहित्य हेर्नु पर्दैन भन्ने मूर्खता नगर्नुहोला। यो कुरा विचार गर्नुपर्छ। अन्यथा ठिक छ, धान रोपौँ न, अहिले कतिको राम्रो साहित्य रहेछ त। यस अर्थमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। रति र कामदेवको पूजा गर्ने विशेष विधिविधान रहन्छ। सन्तान नहुनेहरूका लागि पनि यो रति र कामदेवको पूजा आजा विशेष राम्रो मानिन्छ। स्वर्गमा सत्य युगको बेलामा रति त्यो समयकी सबभन्दा सुन्दरी स्त्री र कामदेव सबैभन्दा राम्रो पुरुष भन्ने लिइन्थ्यो र रति र कामदेवलाई यौनिकतासँग पनि जोडेर लिइन्छ। यिनको पनि पूजा गर्ने दिन विशेष रहेको छ। यो कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ कामहरू पाउने योग छ। शैक्षिक व्यवसाय गर्नेहरूका लागि समय अनुकूल रहनेछ भने वैदेशिक कार्यहरू सुचारू भएर जानेछन्।
वृष राशि,
वृष राशिका लागि भने उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने लेनदेनमा विवाद बढ्ने सम्भावना छ भने विगतको श्रमबाट भने लाभ हुने समय छ। काम रोकिनुका साथै मान सम्मानमा आघात पुग्न सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ।
सिंह राशि,
सिंह राशिका लागि भने विदेशको बसोबासको प्रयास हुनुहुन्छ भने सजिलै मिल्नेछ। पतिपत्नी बीचको सम्बन्ध सुमधुर हुनुका साथै छुटेर बसेको भए मिलनको अवस्था सिर्जना हुन सक्छ। प्रयासलाई जारी राख्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने सोचेको समयमा सम्पादन गर्न नसकिएला कामहरू। आत्मीय जनसँग असमझदारी बढ्न वा मनमुटाव बढ्ने देखिन्छ। सावधान रहनुहोला। निर्णायक क्षमतामा कमी आउन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने आम्दानीका अवसरहरू प्रशस्त प्राप्त हुनेछन्। भुलेका मित्रहरूले सम्झनेछन्, तर कसैसँग झगडा हुन सक्छ। विद्यार्थीहरूका लागि दिन राम्रो छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले वाद विवाद हुन सक्छ। सहयोगीहरू टाढिन सक्छन्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। काममा लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। भेटघाटको अलमलले आजको योजना बिग्रन सक्छ, यो कुरा विचार गर्नुहोला, ध्यान पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रेम प्रसङ्ग अघि बढ्दा पढाइमा केही कमी हुन सक्ने भएकोले संयम रहनुहोला। निको भइसकेको रोगले पनि पुनः सताउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अरूको विश्वास सजिलै जित्न सकिनेछ। बौद्धिक कार्यमा तीव्रता आउनुको साथै जोस र जागर बढ्नेछ। पुराना समस्या सुल्झने, नयाँ अवसरहरू मिल्ने यो राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:56 देखि 12:56 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। अन्तिमको केही समय अभिजित मुहुर्तको पनि पर्छ। ज्योतिष शास्त्रमा यी चन्द्र होरा अभिजित मुहुर्त राम्रो मानिन्छन् भने राहु काल सावधान हुनुपर्ने समय दिउँसो 1:37 देखि 2:58 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला र सँगसँगै विशेष यात्रामा निस्कँदा वा गर्भवती महिलाले दही, खीर, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ भने आज केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। साहित्य जोडेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने, पितृकार्य, विवाह, सवारी साधन मर्मत गर्ने, बाटो बनाउने पौष्टिक कामहरू राम्रो मानिन्छ भने आज सरस्वती पूजाको दिनमा सरस्वती मातालाई सम्झेर सरस्वती माताको मन्त्रहरू पढेर कुनै पनि काम गर्दाखेरि बढीभन्दा बढी राम्रो हुन्छ यसरी बताइन्छ। र सँगसँगै विशेष फल प्राप्त गर्नका लागि देवताको खुसी बनाउनका लागि देवताका वाहनलाई खुसी बनाउँदा बढी राम्रो र देवताको कर्ममा सहयोग पुर्याउँदा बढी राम्रो। जस्तो विद्या आर्जन गर्ने कुनै पनि गरिब दुखी बालबालिकाका लागि शिक्षाका लागि केही रकम, केही कपी, केही कलम, केही ब्याग, केही कपडा तपाईँले आज दान गर्नुभयो भने झन धेरै फल प्राप्त हुन्छ। जसलाई पनि काम सघाएकोमा खुसी लाग्छ। तपाईँ हाम्रो आफ्नो काम सघाउँदै हुनुहुन्छ, उहाँलाई सघाइदिनु भयो भने एकदम राम्रो हुन्छ। अन्तिममा सरस्वती माताको वन्दना गर्दै बिदा माग्छौँ। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ हामीसँग सम्पर्कमा रहेर आफ्ना आफन्तका जिज्ञासा सोध्न सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073, 9841405073। ओम या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा मण्डिता सा मां पातु सरस्वती भगवती निशेषजाढ्यापहा। नमस्कार, शुभ दिन, जय होस्।